यो चाहिँ साथीहरू, यो चाहिँ तामाङ टोल हो। पहिला यस्तो थियो, अहिले आएर यो एरियामा देखाएको यो सबै प्लास्टर भएको होटलहरू छ। प्लास्टर गरेको छ सबै घरमा तामाङ टोल। यो चाहिँ तामाङ टोलबाट हिँडिरहेको छु म। एकदमै खुसी लागेको छ, जाडो छ, जाडो जाडो भइरहेछ पुरै। यो चाहिँ यो साथीहरू सेरपटोल आयो फेरि यो। औ कस्तो दामी दामी छ भनेदेखि यो टुरिस्ट एरिया हो पुरा होइन। पुरा होटलहरू चाहिँ एकदमै बबाल बबाल कफी सपहरू होटल।
पहिला चाहिँ यो बाटो यस्तो पनि थिएन, अझ एकदमै डेभलपमेन्ट भएको छ। तपाईँको नाम के हो त?
मेरो नाम चाहिँ यहाँ मुक्तुलामा रामु भनेर मान्छे चिनिन्छ। राम राम।
रामु। कति वर्ष भयो यहाँ बसेको?
यहाँ कति हो? 56 सालमा बसेको त कति वर्ष भयो?
56 सालमा बसेको भनेपछि कति वर्ष भयो?
हजुर, 24 वर्ष
24 वर्ष भयो।
भयो।
मलाई चिन्नुभयो?
अह,
चिन्नु भएन?
कन्फ्युज भयो।
कन्फ्युज भयो। तर तपाईँले त मैले ठ्याक्कै चिनेँ नि। अनि राम बिके भन्ने सुनेको थियो नाम?
हजुर,
राम बिके भन्ने सुनेको थियो?
हो,
राम बिके भनेको सुनेको थियो आज।
अनि चिन्यो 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 चिन्यो।
चिन्नुभयो? अब चिन्नुभयो? कति वर्षको ग्यापमा चिन्नुभयो?
त्यो त भयो 7-8 वर्ष।
तपाईँ झुक्किनुभयो।
अनि
22 वर्ष।
22 वर्ष भयो।
22 वर्षपछि म आएको क्या यहाँ।
कुन देश गएर आउनुभयो?
देश होइन, म काठमाडौँ पछि।
त्यो भाइको कुरा भयो।
ए होइन, अघि यसरी हिँड्दाखेरि तपाईँले ठ्याक्कै देखेँ क्या।
हो, त्यही त कन्फ्युज भयो।
ए खुसी लाग्यो।
हजुर, खुसी लाग्यो।
धन्यवाद तपाईँलाई है।
बनाउनु नराम्रो फेरि जाँड खायो भने
अब दसैँको बेला जाँड खान पाइहाल्यो त।
के गर्नु भने जाँड धेरै खायो भने यो कुरा झाड खाइदियो धेरै भयो।
अगाडि म चाहिँ लगभग 22 वर्षपछि आएको यहाँ। 20 कति 20 वर्ष। 20 वर्ष।
समीरले चिन्छ तिमीले?
कसलाई?
मेरो कान्छी छोराले चिन्छ?
को
चिन्दैन।
18 वर्षको 63 सालमा गएको नि,
होइन,
61 सालमा त
18 वर्ष भयो। ए ए ए त्यति त भयो कि।
63 सालमा गएको
ए हो र, म चाहिँ 60 सालतिर हो कि जस्तो लाग्यो।
त्यहाँ चिनेको छ भनेर बोलेकोले मात्रै चिनेको, बाहिर भेट्यो भने कहाँ चिन्नु?
अँ त्यही त, बाहिर भेट्दा त कहाँ चिन्नु नि। लु तपाईँ,
नलिनु।
म त याद होस् भनेर क्या। अब भोलि पर्सि फेरि म फेरि 18-20 वर्षपछि आयो भने तपाईँलाई चिन्नु परेन?
के बात लाग्यो त हामी
अब 18-20 वर्ष बाद चिन्दैन।
त मेरो त 40 सालको मेरो जेठो छोरा, 40 सालको मेरो जेठो छोरा,
खोइ मैले खासै त्यति याद गरिनँ क्या, सानो थिएँ म खासै।
मेरो जेठो छोरा
त्यो भोले बाबुको घर यहाँ उसमा गोलबहादुर,
तिमी याद गरेँ मैले सानो थिएँ, याद गरेँ।
कसको?
उहिलेदेखि मसँग अनि उहाँ बढी भन्दा मिल्ने साथी म
अनि तपाईँको साथी बढी बढी मिल्ने, को चाहिँ कोसँग मिल्ने मलाई के थाहा हुन्छ त हौ भने फेरि।
मलाई अनि
अझै हो जस्तो लागेन अनि चिन्नु क्या मलाई राम्रोसँग हो। ल ल ल,
बरु छुट्टी माइती
सानोमै गएको नि त।
सँग त बोलेको थिएँ। तपाईँ त कस्तो कस्तो रहेछ दिदी।
म त ठ्याक्कै अनुहार तपाईँ छिर्ने बित्तिकै अनुहार देख्ने बित्तिकै हुनुहुँदो रहेछ भनेर पो छिरेको त, नजिकै चिन्थ्यो। मलाई चिन्नु भएन अझै नि, सँगै लाग्यो। ल ल,
उसले गर्दा गएँ कि उता काठमाडौँ, अनि त्यहाँबाट म 2 वर्ष अघि यहाँ आइनँ। अनि यो पनि
के गर्नु
खै यसले त नि बाउको एनआरआई भएर एउटा फेरि
होला
उस्तो उस्तै छ कि
बरु कान्छो चाहिँ बाउको कान्छो पनि आएन।
उस्तो उस्तै
कान्छो पनि आएको छ, सँगै आएको दाजुभाइ हामी।
त्यस पछाडि चारजना कहाँ बस्यो बसेन
त्यहाँबाट त अनि म काठमाडौँ गएको, उता पछि
भनेपछि किन मलाई बिर्सिसक्यो नि अब के भन्नु, बच्चाको तिमीहरू
बिर्स्यो। अनि के
होइन होइन अङ्कल, त्यसमा चाहिँ माफ गर्नु होला है, मैले देखिनँ।
भुवन र तिमीहरू दौता
बुवान बाउ भनेपछि चाहिँ म त याद गरेको होइन भने चाहिँ म चाहिँ अब त्यो मलाई थाहा हुँदैन क्या, म चाहिँ चिन्दैन।
नचिन्ने रहेछ।
फुल्ली, तिमीहरूको दिदी फुल्ली, माइली होइन, त्यतिखेर त अब भन्दा त धेरै ठुलो हो नि।
हजुर,
के भन्नु तेरो हामी के बाबा
रामबिके अहिले यत्रो भइसक्यो, बुढो भयो।
भइसकेर पनि तामाङ बिहा गरेछ अरे भनेपछि
तामाङ त मेरो ससुराली पर्छ है,
लामा साइला भन्ने
लामा साइला
घरको यहाँको घरपट्टि हो बाउ।
घरबेटी बाउ यहाँको।